हेलो एभ्रिवान, हाम्रो यस एजुकेसन स्टेट एकाडेमी युट्युब च्यानलमा स्वागत छ। अब धेरै समयपछि अब फेरि म तपाईँहरूको माझ आएको छु र आज चाहिँ मैले अस्मिता पब्लिकेसनको यो है मोडल क्वेसन कम्प्लिट सल्भ गर्न गरेको छु, जसमा चाहिँ फर्स्टमा चाहिँ मैले यो ब्याङ्क रिकन्सिलिएसन गरेको छु है त। अब हेर्नुहोस् त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हामीलाई कति छ है, मोडल सेट पेज 673मा है त। क्वेसन नम्बर 14, 14मा हेर्नुहोस् त, यहाँ के दिएको छ, Passbook of a business firm show the bank balance. ल हेर्नु, पासबुकको ब्यालेन्स कति दिएको छ, 65,000 दिएको छ हामीलाई। पासबुकको ब्यालेन्स कति दिएको छ, 65,000 दिएको छ। अब त्यसपछि हामीलाई के दिएको छ त, कमा दिएको छ कि त cheque issue but not presented for payment हुन्छ। यो ट्रान्जेक्सनहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा के बनाएपछि हामीले के त के एडमा लेख्नु पऱ्यो कि त लेसमा लेख्नु पऱ्यो। हो, अब यसको लागि मैले सधैँभरि के अप्लाई गर्छु, एउटा वर्किङ नोट अप्लाई गरेको हुन्छ कि हो। त्यो वर्किङ नोटलाई चाहिँ मैले त टी मेथडबाट भनेको छु। यहाँ डाइरेक्ट मैले पहिलेदेखि सल्भ गरेर राखेको छु है त। जस्तै इक्जाम्पलमा यहाँ हेर्नुहोस्, यहाँनिर के छ त, cheque issued but not presented for payment भनेको छ। चेक इस्युड भयो अरे तर ब्याङ्कमा प्रेजेन्ट भएको छैन अरे भनेपछि यसले हाम्रो क्यासबुक र पासबुकमा के के इफेक्ट पार्छ, क्यासबुकमा यसले माइनस गर्छ र पासबुकमा प्लस हुन्छ। भनेपछि क्यासबुकमा माइनस पासबुकमा प्लस। र अर्को के छ, cheque deposited but not collected by bank, मतलब चेक चाहिँ डिपोजिट गर्यो अरे तर ब्याङ्कले चाहिँ कलेक्सन गरेको छैन अरे। ब्याङ्कले कलेक्सन गरेको छैन भने चाहिँ ब्याङ्कमा त बढाएको छैन, त्यही भएर के त क्यासबुकमा प्लस पासबुकमा माइनस भयो। अरू यसो bank charge debited only in passbook, पासबुकमा debited भएर अब ब्याङ्कले सर्भिस चार्जहरू लिन्छ, सर्भिसहरू प्रोभाइड गरेपछि ब्याङ्कले त सर्भिस चार्ज लिन्छ हो, त्यो सर्भिस चार्ज चाहिँ ब्याङ्क चार्जको नाममा लिएर र त्यो ब्याङ्क चार्ज चाहिँ के त पासबुकमा डेबिटेड गरेर, पासबुकमा डेबिटेड भनेको त हामीले डिडक्ट पासबुकमा घटायो भनेको त्यो चाहिँ पासबुक माइनस क्यासबुकमा प्लस भनेको छ है। अर्को interest on investment record in passbook लगाएर लगानी गरेको ठाउँबाट ब्याज ब्याङ्कले अथवा पासबुकमा कलेक्सन भएर पासबुकमा मात्र बढ्यो भनेपछि पासबुकमा प्लस क्यासबुकमा माइनस। र अरू के छ यहाँनिर, कस्टमर डाइरेक्टली कुनै एउटा कस्टमरले डाइरेक्टली पासबुकमा अथवा ब्याङ्कमा पैसा जम्मा गर्दा ब्याङ्कसँग कुन चाहिँ बुक हुन्छ त पासबुक, पासबुकमा प्लस क्यासबुकमा माइनस। अब हामीले यसको वर्किङ नोट गर्दा के कुरा याद गर्नु पऱ्यो त, हामीलाई फर्स्टमा ब्यालेन्स कसको दिएको छ, क्यासबुकको दिएको छ पासबुकको दिएको छ, हेर्नु पऱ्यो त के के दिएको छ ब्यालेन्स। ए पासबुक अब business firm show the bank balance कति दिएको छ, पासबुकको ब्यालेन्स 65,000 दिएको छ भने अब हामीले के गर्नु त, यो पासबुकलाई काट्नु पऱ्यो कि अनि क्यासबुकलाई लिने। अब क्यासबुकमा लिँदा के गर्नु पऱ्यो त, कलाई यो माइनस छ, माइनसको मतलब माइनस छ, अनि यो प्लस छ, यो प्लस छ, अनि माइनस छ, माइनस छ। अब हामीले यसको एन्सर चेक गरौँ है त। हेर्नु, हाम्रो पासबुकको ब्यालेन्स 65,000 दिएको छैन, अब हामीले क्यासबुकको ब्यालेन्स फाइन्ड आउट गर्नु पऱ्यो कि हो। त्यही भएर के त मलाई क्यासमा पासबुक जति ब्यालेन्स छ त्यसलाई हामीले क्यासबुकमा राख्छ। यहाँ 65,000 माइनस 12 गर्ने, प्लस 8 गर्ने, प्लस 1,500 गर्ने, माइनस 6,000 गर्ने, माइनस 9,000 गर्ने, अनि यो सबै गरेर जति रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ हाम्रो के त यो एन्सरसँग मिल्नु पऱ्यो कि, ठिक छ। अनि त्यसपछि बल्ल हामीले यो फर्मेटमा पोस्टिङ गर्ने कि भनेपछि यो सबै गर्दा 47,500 आयो हो भनेपछि ठ्याक्क मिल्यो कि मिलेन हो भनेपछि अब यो कललाई हामीलाई कहाँ लेख्नु पऱ्यो त, अब यसलाई हामीले के त ब्याङ्क रिकन्सिलिएसन पोस्टिङमा गर्न के गर्नु पर्छ त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब यसको फर्मेट बनाउने, अब यसको फर्मेट बनाउने है। अब यसको फर्मेट बनाउँदा हामीले के गर्नु त, पर्टिकुलर अमाउन्ट नम्बर कसरी यहाँ डिटेल लेखेको छ त्यो पनि ठिक छ, अनि अमाउन्ट भयो, अनि balance bank balance as per passbook त्यसलाई हामीले टोटलमा 65,000 यहाँ लेख्यो र त्यसपछि एड लेख्यो, त्यसपछि 3 लाइन 4 लाइन छोड्ने, फेरि त्यसको तलपट्टि लेस लेख्ने। अब यो के छ, कको के छ हाम्रो माइनस, माइनसको मतलब लेस, लेस भनेपछि के त cheque issue but not presented, त्यसलाई कहाँ लेख्यो त हाम्रो माइनस भएर लेसमा लेख्यो 12,000, अनि त प्लसमा चाहिँ ख भन्छ कहाँ राख्नु भयो यहाँ राख्ने भनेपछि cheque deposit but not presented for 8,000 भयो। अनि ग नम्बरको फेरि प्लसमा छ भनेपछि त्यसलाई फेरि एडमा गर्नु पऱ्यो, प्लसको मतलब एडमा bank charge debited only passbook 1,500 भयो। अनि त्यसपछि 6,000 भनेपछि यो के त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हाम्रो 6,000 अब यहाँ माइनस भएको लेसमा, अनि 9,000 के त कस्टमर डाइरेक्टली भनेपछि यो दुईवटा जोडा यहाँ राखेँ, यो तिनवटा जोडा यहाँ राखेँ। अब यो 65,000मा यसलाई एड गर्ने हामीले, किनकि यो प्लसमा छ हाम्रो है, एडमा लेख्नु पऱ्यो, एडमा भएको कुरा जोड्नु पऱ्यो। यसमा यो जोड्यो अनि यो घटाएर जे रिजल्ट आउँछ त्यो रिजल्टलाई हामीले के भन्छ ब्यालेन्स एज पर, यहाँ पासबुक छ भने यहाँ क्यासबुक, यहाँ क्यासबुक छ भने यहाँ पासबुक हुन्छ, यहाँ पासबुक दिएको छ भने यहाँ के त balance as per cashbook. अब यो पोजिटिभमा आएको छ भने त्यसलाई balance as per cashbook भन्छ, यदि यो नेगेटिभमा आएको भए हाम्रो overdraft as per cashbook भन्थ्यो। ल यसरी क्वेसन नम्बर 14 पनि ब्याङ्क रिकन्सिलिएसन पनि गरियो है त। अब यसपछिको नेक्स्ट क्वेसन भनेको कुन चाहिँ छ त, रेक्टिफिकेसनको म पछि आफै भिडियो बनाउँछु। क्वेसन चाहिँ 17 नम्बरको, 17 नम्बरमा के दिएको छ हामीलाई यहाँनिर हेर्नु, स्टेटमेन्ट अफ एक्सपेन्डिचर। यो त धेरै सजिलो छ, यो त क्वेसन कसैले पनि छोड्नुहुन्न है। यो हामीलाई कति 5 मार्क्समा दिएको छ। क्वेसन नम्बर 17मा के दिएको छ यहाँनिर हेर्नु, यहाँनिर।
यो सबै फर्मेट दिएको छ। अनक्लियर एडभान्स अफ ट्राभलिङको हामीलाई एडभान्स दिएको छ यहाँनिर है, ट्राभलिङको हामीलाई एडभान्स दिएको छ यहाँनिर है, ट्राभलिङको हामीलाई यहाँ एन्सर दिएको छ, ट्राभलिङको हामीलाई एडभान्स दिएको छ 3000। अब हेर्नु यहाँनिर यो क्वेसन चाहिँ मैले कहाँको भन्दाखेरि यो एसइई यो निमा पब्लिकेसनको है। यहाँनिर क्वेसनमा के दिएको छ भन्दाखेरि यहाँ एक्सपेन्डिचर अप टु मार्ग, मार्ग भनेको मङ्सिर है, तर यो क्वेसन ब्याङ्कमा के लेखेको छ यहाँनिर एमएजिएच माघ भनेर लेखेको छ। यो खासमा मार्ग हो है, मङ्सिर हो है, सेम क्वेसन हो यो। 3,70,000, 43, 33,000, 18,000, 70,000, हेर्नु यहाँ 1,39,000, 66, 10,500, 400, 8,000, 28,000। यो सेम क्वेसन मोडल क्वेसन सबैमा एउटै भइहाल्छ। तर यहाँ के छ एमएजिएच छ, यहाँ एमएआरजिएच, यो मार्ग भनेको मङ्सिर यो चाहिँ हो है, एमएआर यो आर छुटेको यहाँनिर है त, मार्ग हो। भनेपछि अब यो क्वेसन हामीले गर्दा के कुरो याद गर्नुपर्छ, सधैँभरि हाम्रो करेन्ट मन्थ कुन चाहिँ हो र प्रिभियस मन्थ कुन चाहिँ हो हाम्रो थाहा पाउनु पर्यो। एमएआरजिएच यो मार्ग भनेको त मङ्सिर भयो हो, मार्ग भनेको त मङ्सिर भयो, मङ्सिरपछि के आउँछ पुस आउँछ, भनेपछि पुस भनेको हाम्रो करेन्ट मन्थ भयो, माघ मार्ग भनेको हाम्रो प्रिभियस मन्थ भयो। अब पुसलाई हामीले सधैँभरि कहाँ राख्नु पऱ्यो त, मैले यो अलरेडी सल्भ गरेको छु यहाँनिर है, यहाँनिर ल। अब फर्स्टमा हामीले यो यसलाई इन्ट्री गर्दा के गर्नु पऱ्यो त भन्दाखेरि हेर्नु यहाँ स्टेटमेन्ट एक्सपेन्डिचर गर्दाखेरि यहाँ क्वेसनमा हाम्रो 10वटा कोलम हुन्छ यहाँनिर, 1 2 3 4 5, मतलब 5वटा कोलमको इन्फर्मेसन अलरेडी दिएको छ कि भनेपछि बाँकी 5वटा कोलममा हामीले इन्ट्री गर्नु पऱ्यो, ठिक छ। अब फर्स्टमा हामीले कुन चाहिँ मन्थ करेन्ट मन्थ हो, पुस भनेको करेन्ट मन्थ, जहाँ जहाँ करेन्ट मन्थ छ त्यहाँ पुस, यहाँ पुस, यहाँ पुस, र प्रिभियस मन्थ भनेको मार्ग भन्छ, मार्ग भनेको प्रिभियस मन्थ भन्छ त्यहाँ लेख्यो। अब फर्स्टमा के त डिस्ट्रिक्ट, अब यो अफिसको हो कि डिपार्टमेन्टको मिनिस्ट्रीको, यो त हाम्रो डिस्ट्रिक्ट अफिसको रहेछ है, अनि मिनिस्ट्री डिपार्टमेन्टको, अनि सिन्धुलीको रहेछ, अनि 2080 पुस महिनाको भयो। अब यसलाई कोड नम्बर यहाँ लेख्यो, सरी 1 2 3 4 लेख्यो। अब फर्स्टमा अब हामीले के हेर्नु त, यो 1 2 3 4 5, पाँचवटा छ भने 1 2 3 4 5 गर्नु पऱ्यो। त्यसपछि यो एनुअल बजेटलाई हामीले कहाँ लेख्नु भयो, एनुअल बजेटमा लेख्नु पऱ्यो। अनि त्यसपछि के लेख्नु त एक्सपेन्डिचर अप टु मार्ग, मार्ग भनेको त मङ्सिर, अनि यो सबै भनेको हाम्रो प्रिभियस मन्थ, प्रिभियस मन्थ भनेको कुन चाहिँ त हाम्रो कोलम नम्बर 5 हो, यो कोलम नम्बर 5 हामीले पोस्टिङ गर्यो। अनि यो भनेको एक्सपेन्डिचर अफ the पुस भनेपछि त करेन्ट मन्थ, करेन्ट मन्थलाई कहाँ लेख्ने हाम्रो कोलम नम्बर 6मा लेख्यो। अब 7मा कसरी त 5 + 6 जोडेर 7, अनि यो 7 नै हाम्रो कहाँ गएर 4मा गएर बस्छ, अनि यसरी नै बाँकी सबै भरेको छ है त। यो त प्रायः सबैले गर्नुहुन्छ होला है, किन यो सबसे इजी छ, यो तपाईँहरूलाई मात्रै नै क्लास 11मा पनि पढ्नुपर्छ। यो मैले अरू केही पनि भने खासै है, यो तपाईँहरूलाई भर्न आइहाल्छ। ल अनि त्यसपछि फाइनल अकाउन्ट गरौँ है त। अब यो फाइनल अकाउन्ट हेर्नु त क्वेसन नम्बर 21 है, ग्रुप सीमा दिएको छ। अब यो फाइनल अकाउन्ट 21 नम्बर क्वेसन हाम्रो 8 मार्क्समा आएको छ। अब यहाँलाई दिएको छ ट्रायल ब्यालेन्स दिएको छ र हाम्रो एडिसनल, यो ट्रायल ब्यालेन्स र एडिसनलाई हामीले कम्बाइन गरेर के गर्नु पऱ्यो त फाइनल अकाउन्ट बनाउनु पऱ्यो कि। अब त्यो गर्नको हामीले के कुरा बुझ्नु पऱ्यो त, हाम्रो ट्रेडिङमा पर्ने पोइन्ट के के हो, पिएलमा पर्ने के के हो, ब्यालेन्स सिटमा पर्ने के के हो, त्यो थाहा हुनु पऱ्यो कि। र ट्रायल ब्यालेन्स दिएको इन्फर्मेसनहरूसँग यो रिलेटेड हुन्छ र यहाँ दिएको पोइन्ट जहिले दुई ठाउँमा जान्छ हाम्रो, कि ट्रेडिङ कि त ब्यालेन्स सिट कि पिएल कि त ब्यालेन्स सिटमा जान्छ। भनेपछि फर्स्टमा हामीले ट्रेडिङ अकाउन्ट गर्नु पऱ्यो भने चाहिँ ट्रेडिङ अकाउन्टमा पर्ने पोइन्ट हो कि त ओपनिङ स्टक पर्चेस हो कि होइन। अब हेर्नु ट्रेडिङमा पर्ने पोइन्टमा मैले टी लेख्छु है त, यो टी भयो, क्यारेज पनि डेबिटमा हो है, पर्चेस पनि डेबिटमा भयो, अरू के छ यहाँनिर ए सेल्स क्रेडिटमा भयो, अर्को यहाँ वेजेस दिएको छ। अब यो जुन जुन पोइन्टलाई टिक लगायो नि, अब त्योसँग रिलेटेड हामीलाई क्वेसनमा, त्योसँग रिलेटेड अब हामीलाई क्वेसनमा कहाँ दिएको छ, डेबिटमा छ कि क्रेडिटमा छ हेर्नु त। ओपनिङ स्टक डेबिटमा आउँछ, क्यारेज डेबिटमा, अनि पर्चेस डेबिटमा, वेजेस डेबिटमा, सेल्स क्रेडिटमा लेख्नु पऱ्यो। अब हेर्नु त के कुरा बुझ्नु पर्छ, यो पर्चेससँग पर्चेस रिटर्न छ कि छैन हेर्नु पऱ्यो। पर्चेस रिटर्न छ भने पर्चेसबाट घटाउनु पऱ्यो। अब सेल्स छ भने सेल्स रिटर्न दिएको छ कि छैन, सेल्स रिटर्न दिएको छ भने सेल्सबाट घटाउनु पऱ्यो। अब यो वेजेस दिएको छ, यिनीहरूसँग रिलेटेड हाम्रो यहाँ एडिसनमा दिएको छ कि छैन, यहाँ क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक पनि हाम्रो कहाँ छ त एकचोटि ट्रेडिङ अकाउन्टको क्रेडिटमा र अर्को ब्यालेन्स सिटको एसएमई आउटस्ट्यान्डिङ स्यालेरी छ, डिप्रेसन, यति मात्रै। भनेपछि अब हामीले यसलाई पोस्टिङ गरिसकेँ, मैले पहिले अलरेडी सल्भ गरिसकेको छु। अब यसलाई मैले तपाईँहरूको माझ राख्दैछु है त। ल ल फर्स्टमा हेर्नु यहाँनिर ट्रेडिङ अकाउन्ट है त, ए opening stock 20,000, opening stock 20,000, अनि त्यसपछि के छ पर्चेसलाई लिने, पर्चेसबाट पर्चेस रिटर्न गर्नु, पर्चेस रिटर्न छैन, टु पर्चेस 2 लाख, अर्को क्यारेज 30,000, अर्को वेजेस 60,000, र क्रेडिट साइडमा के छ त सेल्स 2,25,000, अर्को क्लोजिङ स्टक भयो। र त्यसपछि डेबिट साइडको टोटल भनेको कति आयो त 3,10,000 र डेबिट क्रेडिट साइडको टोटल भनेको 2,60,000 भनेपछि डेबिट ठुलो भयो भनेपछि क्रेडिटमा हामीले ब्यालेन्स थप्नु पऱ्यो भनेपछि कति थप्नु पर्यो त? 3,10,000बाट यसलाई घटाएर जति आउँछ त्यसलाई चाहिँ हामीले के गर्नु पर्छ, यहाँ ब्यालेन्स देखाउनु पऱ्यो। भनेपछि त्यो कति आयो त? 50,000। यसलाई के भन्छ हामीले? ग्रस लस भन्छ। अब ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा आएको ग्रस लसलाई हामीले कहाँ गर्नु पऱ्यो? प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा। अब ट्रेडिङ अकाउन्ट भनेको म्यानुफ्याक्चरिङ कम्पनीसँग रिलेटेड हुन्छ भनेपछि अब हामीले के गर्नु पऱ्यो त? अब प्रफिट एन्ड लस अकाउन्ट भन्दा हाम्रो अफिससँग रिलेटेड हुन्छ। अब अफिससँग रिलेटेड भनेको के त? जसमा salary, rent, general expenses, insurance यही कुराहरू रिपिट भएको हुन्छ। भनेपछि जसरी मैले यो क्वेसनमा तपाईँलाई ट्रेडिङ अकाउन्टमा पर्ने पोइन्टहरूलाई मैले छुट्याएँ भने अब पिएलमा पर्ने पोइन्टलाई हामीले पी लेख्छु है त मैले यहाँ हेर्नु है त। जस्तै प्रफिट एन्ड लस पर्नु पर्ने स्यालेरी हुन्छ, जेनरल एक्सपेन्सेस भयो, रेन्ट भयो, यस्तै कुरा दिएको छ है। यी जेनरल एक्सपेन्सेस भयो, स्यालेरी भयो, इन्सुरेन्स भयो। ल अब यो तिनवटा पोइन्ट जेनरल एक्सपेन्सेस, स्यालेरी, इन्सुरेन्ससँग रिलेटेड अब हामीलाई क्रेडिट के एडिसनमा दिएको छ कि छैन हेरौँ त। ए यहाँ आउटस्ट्यान्डिङ दिएको छ। आउटस्ट्यान्डिङ भनेको त दिन बाँकी भयो। आउटस्ट्यान्डिङ भनेको दिन बाँकी भनेपछि यो आउटस्ट्यान्डिङलाई हामीले स्यालेरीसँग प्लस गर्नुपर्छ क्या, हामीले त्यो 30,000सँग प्लस गर्ने। र अर्को डिप्रिसिएसन, डिप्रिसिएसन भनेको त हाम्रो लस भयो, यसलाई पनि हामी कहाँ गर्नुपर्छ त? पिएल अकाउन्टको डेबिट साइडमा। अब यसलाई कसरी प्रेजेन्ट गर्ने त? ल हेर्नु, फर्स्टमा ग्रस लस बिडी 50,000। अब के लेख्नु पर्छ? जेनरल एक्सपेन्सेस 20,000 अनि स्यालेरी 30 र एड आउटस्ट्यान्डिङ स्यालेरी यो जोड्दा 35, इन्सुरेन्स अनि त्यसपछि अरू के छ त हाम्रो डिप्रिसिएसन, डिप्रिसिएसन अफ फर्निचर 10% भनेपछि 50,000को 10% भनेको 5,000 भयो। अब यसको क्रेडिट साइडमा भनेको इन्कम भयो, इन्कम त केही पनि छैन यसमा, भनेपछि यो सबै जोड्दाखेरि 1,80,000 आउँछ, क्रेडिट त पुरै खाली भएपछि बाई नेट लस भनेर यसलाई लेख्नु पऱ्यो कि सिडी। अब यो नेट लसलाई हामीले कहाँ राख्नु पर्छ त? ब्यालेन्स सिटको क्यापिटलबाट सब्ट्र्याक्ट गरेर घटाउनु पऱ्यो हामीले यहाँनिर है त। ल हेर्नुहोस् यहाँनिर, अब फर्स्टमा क्यापिटल आइटम साइडमा पर्ने पोइन्ट हामीले कहाँ हेर्ने त? ट्रायल ब्यालेन्सको क्रेडिटमा हेर्ने र एसेट्समा पर्ने पोइन्ट हामीले डेबिटमा हेर्ने। ल फर्स्टमा के लेख्नु पर्छ त? क्यापिटल। क्यापिटल कति छ? 2,60,000 भयो, लेस नेट लस 1 लाख छ, यसबाट यो घटाएर यहाँ गऱ्यो। अनि अरू के छ यहाँनिर? क्रेडिटर 50,000 भयो। अरू के छ? ब्याङ्क लोन 40,000 भयो, आउटस्ट्यान्डिङ। अब हेर्नु त, मैले अघि पनि तपाईँलाई के भन्नु त, एडिसनमा दिएको पोइन्ट जहिले पनि दुई ठाउँमा जान्छ है। जस्तै यहाँ मैले बनाएको छु पहिल्यैदेखि, यहाँ यी आउटस्ट्यान्डिङ स्यालेरी भनिदिएको छ नि, त्यसलाई पिएल अकाउन्टको के गर्नुपर्छ? पिएल अकाउन्टको डेबिट साइडमा गर्नुपर्छ हाम्रो है, र त्यसलाई ब्यालेन्स सिटको लाइबिलिटीमा पोस्टिङ गर्नुपर्छ। र अरू के छ? डिप्रिसिएसन। अब हेर्नु त, अब यसको पोइन्ट सकिसकेपछि अब हाम्रो एसेट्समा हेरौँ त, एसेट्समा के के पर्छ त? जुन अब के छ? फर्निचर। हेर्नु त, फर्निचर 50,000, अनि फर्निचरको डिप्रिसिएसन घटाउनु पऱ्यो, डिप्रिसिएसन भन्दा 5,000, अनि यसबाट यो घटाएर यहाँ 45 भयो। अरू के पऱ्यो? डेप्टर 1,20,000को क्लोजिङ स्टक भनेपछि यो सबै जोड्दा 2 लाख आयो, यो सबै जोड्दा 2 लाख आयो। भनेपछि यसरी फर्स्टमा मैले यहाँ तपाईँहरूको लागि एउटा ट्रेडिङ गरेँ, यसो तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ है। ल है, अनि यो ब्यालेन्स सिट। ल अब यसपछि अब नेक्स्ट क्वेसन भनेको मैले तपाईँहरूको लागि जर्नल भाउचर है। अब जर्नल भाउचर गर्नको लागि हामीले के कुरा बुझ्नु पर्यो त? दिएको क्वेसनहरू कुन प्याटर्नको हो त्यो बुझ्नु पर्यो। कुन प्याटर्न भन्नाले अब हाम्रो जर्नल भाउचर त हाम्रो तिनवटा प्रकारको हुन्छ, एउटा जेनरल जर्नल भाउचर, एडभान्स र मिसलेनियस हुन्छ। हो भनेपछि यहाँ दिएको छ जर्नल भाउचर हामीलाई के त क ख ग घ ङ दिएको छ हो। अब यो क्वेसनहरूलाई हामीले बुझ्दा के गर्नु पर्यो त? Issued payment order of ₹30,000 for purchase of office matter. Office matter 30,000 खर्च गरेर कि त अफिस म्याटर किन्नको लागि भनेपछि यो जेनरल जर्नल भाउचर भयो। र यो हाम्रो के छ, यो पनि जेनरल जर्नल भाउचर भयो। Issued payment order 50,000 for the payment of rent to house owner. House owner भनेपछि मिस्टर चित्रकारलाई एडभान्स सरी के त हाउस रेन्ट पे गरेर भुक्तानी गरिएको पे गरिएको छ भनेपछि यो पनि जेनरल जर्नल भाउचर। अनि एडभान्स गिभन, यो एडभान्स गिभन केस भयो के त सेक्सन अफिसर मिसेस रजनी सिल्वालाई ट्राभलिङ एक्सपेन्सेसलाई एडभान्स 25,000 पे गरेर र यो स्यालेरीको मिसलेनियस केस भयो। र त्यसपछि हाम्रो deducted amount deposit concern office हुँदै मिसलेनियस केस भयो। अब यसलाई हामीले के गर्नु पऱ्यो त? जर्नल भाउचरमा पोस्टिङ गर्नु पऱ्यो। अब कसरी गर्ने त? फर्स्टमा हामीले के कुरा बुझ्नु पऱ्यो त?
दिएको क्वेसनहरू कसको त, अफिसको हो कि डिपार्टमेन्टको, मिनिस्ट्रीको हेर्नु पऱ्यो। ल, मैले यो अलरेडी गरिराखेको छु है यहाँ। ल, यो मैले अलरेडी सल्भ गरिराखेको छु यहाँनिर। ल हेर्नु, फर्स्टमा डिस्ट्रिक्ट कोअर्डिनेसन युनिट गोर्खाको है। अब यो हामीले के त डिस्ट्रिक्ट कोअर्डिनेसन यो अफिस भने गोर्खा भयो, ठिक छ। अनि यसको डेट कति छ, 2080 4 महिना 5 गते, 2080 4 महिना 5 गते। अनि यो त सुरुको जर्नल भाउचर भयो, त्यही भएर यसलाई मैले 01 लेखेँ, ठिक छ। अनि त्यसपछि अब यो कोलमहरूमा पोस्टिङ गर्नु पऱ्यो भनेपछि सिरियल नम्बरमा त हाम्रो 1 2 3 4 लेख्नु पऱ्यो। अनि कोड नम्बरमा हाम्रो जुन टपिकमा खर्च गर्छ त्यो टपिकको कोड नम्बरहरू लेख्नु, यो त तपाईँलाई थाहा छँदैछ हो। अब हेर्नुहोस् त यहाँ के छ, पर्चेस अफिस म्याटर भन्छ जर्नल भाउचर, यसको के हुन्छ general journal voucher debit BE office related expenses credit DTCO TSA। अनि यो बेरीमा हाम्रो के हुन्छ त गभर्मेन्ट अफ नेपाल, अनि त्यसपछि डेबिटमा 30,000 क्रेडिटमा 30,000। अनि यो सिधा तानेपछि हाम्रो के त 30 30 भयो। अनि 30,000 only being issued payment order for purchasing office material. ल, अब यसको जर्नल भाउचर यो भयो। अनि यहाँ 30,000 ओन्ली, अनि being issued payment order for purchasing office matter Mister A, Mister B, Mister C, अथवा यहाँ पोजिसन लेख्दा हुन्छ accountant, chief accountant, त्यसै हाम्रो अर्को अफिसहरू लेख्दा पनि भयो। ल, यसरी मैले एकको है जर्नल भाउचर गरेँ। अब खको हेर्नु त्यहाँनिर issued payment order of 50,000 for purchase payment of house rent, के rent to house owner Mister चित्रकारलाई के त हाउस रेन्ट 50,000 चाहिँ पे गर्यो अरे भनेपछि यो पनि जेनरल जर्नल भाउचर भयो। अब यसको जर्नल भाउचर कसरी गर्ने त, अब यो बाँकी सबै तपाईँले आफूले गर्नु होला। अब यहाँ के भयो त, अब हाउस रेन्टको नम्बर त 28142 भयो, debit BE house rent credit DTCO TSA government of Nepal payment चाहिँ हाम्रो के हो त यो क्यास भयो, 50,000 50,000 भयो। अनि यसलाई यसरी तान्नु पऱ्यो। मतलब हरेक क्वेसन गर्दाखेरि तपाईँले हरेक जर्नल भाउचरको एउटा फर्मेट बराबर एउटा जर्नल भाउचर पोस्टिङ गर्ने हो कि। र यसको कोड नम्बर 28142 भयो, एक्सपेन्सेस टिक लगाएँ। अनि त्यसरी हाम्रो सेकेन्ड नम्बर कोलममा 28142 लेख्यो र बाँकी सबै भयो। अब त्यसपछि यसो ग नम्बरमा हेरौँ त, तेस्रोमा के छ, advance given to section officer Mrs Rajani Silva 25,000 for the purchase of travelling एक्सपेन्सेसको लागि 25,000 पे गर्यो अरे भनेपछि यो त हाम्रो एडभान्स गिभन केस हो। एडभान्स गिभन केसमा के हुन्छ त, debit post name of person advance for credit DTCO TSA भयो। भनेपछि अब यसलाई कसरी पोस्टिङ गर्नु पऱ्यो त, ल हेर्नु मैले यो माथिको भनिनँ है, तपाईँले आफूले गर्नु होला। के त पर्टिकुलरको मध्ये 03। अब हेर्नु त ट्राभलिङको नम्बर कति हो त, यो ट्राभलिङ एक सय बजेट नम्बर कति 22612, debit section officer Mrs Rajani advance for travelling expense credit DTCO TSA government of Nepal cash भयो 25,000 25,000 अनि 25,000 only being advance pay to section officer Mrs Rajani for travelling expenses. अनि मिस्टर ABC यहाँ लेखिदिनुहोस्, सक्यो। यो ग नम्बर पनि सक्यो। अब घ नम्बर हेर है त। अब घ नम्बरमा के छ, issued payment order for employee remuneration ए 4,40,000, यसमा इन्क्लुडिङ पिएफ छ अरे, इन्क्लुडिङ पिएफ छ भने चाहिँ यो हाम्रो टोटल नै भयो। अनि as per rule after deducting income tax 3,000, citizen investment trust 10,000 and दिएको छ यहाँनिर। भनेपछि अब यसको जर्नल भाउचर गर्नु पऱ्यो भनेपछि यो 4 लाखभित्र 40,000 पिएफ पनि छ भनेपछि हामीले पिएफ पनि निकाल्नु पऱ्यो नि त। हो भने अब पिएफमा हामीलाई के थाहा छ त भन्दाखेरि जति 10% स्यालेरी आउँछ त्यति नै बराबरको अमाउन्ट चाहिँ हामीले के गरेको हुन्छ त गभर्मेन्टले डिडक्ट गरेर त्यति नै बराबर कन्ट्रिब्युट गरेको हुन्छ कि। भनेपछि अब हामीले यसको जर्नल भाउचर बनाउँदा के गर्नु पऱ्यो त, हेर्नु यहाँनिर debit B employee remuneration, debit B employee remuneration 4,40,000, credit PF 80,000, credit income tax 3,000, credit CRA 10,000। अनि डिटिसीमा के त यो 4 लाखबाट यो 80 3 र 10 घटाएर यो लेख्नु पऱ्यो। अनि यो टोटल 4,40,000, 4,40,000 ओन्ली। अनि बिङ इम्प्लोइ रेमुनेसन पेड। अब प्रश्न के आयो भन्दाखेरि यो पिएफको 80,000 कसरी आयो त? अब यसको लागि मैले तपाईँहरूलाई एउटा यहाँ भने है त। जस्तै यहाँ क्वेसनले के भनेको छ त, 4,40,000 चाहिँ इम्प्लोइ रेमुनेसन स्यालेरी हो, त्यसभित्र इन्क्लुडिङ प्रिमियम के पिएफ पनि छ अरे के हो भनेपछि उसको बेसिक स्यालेरीमा पिएफ पनि जोडेको छ भने त्यो भ्याल्यु भनेको 110 हुन्छ के, 110% हुन्छ। भनेपछि अब यसको 100% भ्याल्यु भनेको त बेसिक स्यालेरी हुन्छ। हेर्नुहोस् त, अब बेसिक स्यालेरी भनेको कति भयो त यसको 4,40,000 है, 4,40,000 इन्टु 100 डिभाइडेड 110 गर्दा कति आयो, 4 लाख आयो। भनेपछि यहाँ हेर्नु है त, 110 इक्वल्स टु 4,40,000 गर्दा कति हुन्छ, 1% भनेको कति भयो त 4,40,000, डिभाइडेड 110 गर्दा कति आउँछ त? अब हेर्नु त, यो गर्दा कति आयो त? 4000 आयो। मतलब 1% भनेको 4000 भनेपछि 100% भनेको कति भयो त? यो 4 लाख भयो, भयो भएन? भनेपछि यो बेसिक स्यालेरी भयो कि यसको 10% भनेको पिएफमा जान्छ। पिएफमा कति जाने? 10% भनेको त 40,000 भयो, हो कि? अनि यो 40,000मा गभर्मेन्टको कन्ट्रिब्युसन 40,000 हुन्छ कि, ट्याक्कै त्यति नै भएर। अनि कति आयो भनेपछि पिएफ टोटल कति रहेछ त? 80,000 हो। त्यही भएर यो 80,000 यहाँबाट आएको हो कि। अनि डेबिट बी इम्प्लोइमेन्ट 4,40,000, credit PF 80,000, credit income 3,000, credit CRA 10,000, credit अनि यो टोटल गरेर 4,40,000 only being employee remuneration paid. अब Mister A, Mister B, Mister C। ल, यसरी हामीले घको नै गऱ्यो। अब उहाँको लास्टको क्वेसन हेरौँ है। त्यहाँनिर के छ यहाँनिर? The amount deducted from employee remuneration salary for the month of Shrawan was deposit in the concern of deducted amount भनेको के हो त? तिनीहरूलाई अफिसमा डिपोजिट गरेको छ। यो पिएफ, इन्कम ट्याक्स, सिआइटी र डिटिसी कि पिएफ, इन्कम ट्याक्स र सिआइटीलाई चाहिँ यसको कन्सर्न अफिसमा डिपोजिट गऱ्यो भनेपछि के त? Debit PF, debit income tax, credit sorry debit CIT र क्रेडिट डिटिसी भनेपछि 80, 3 र 10 93, यो टोटल 93 93। अनि डिडक्टमा डिपोजिट कन्सर्न अफिसेस। ल, अब यसपछि मैले तपाईँहरूको लागि ब्याङ्क क्यास बुक पनि गरिदिएको छु है त्यहाँनिर। हुन त जर्नल भौचर र ब्याङ्क क्यास बुक मध्ये कुनै एउटा गरे हुने हो, त्यही भएर त्यही पनि मैले ब्याङ्क क्यास बुक पनि गरिदिएको छु है त। अब ब्याङ्क क्यास बुक पनि हेरौँ ल है त। ल, फर्स्टमा क्वेसन हेरौँ त यहाँनिर। अब ब्याङ्क क्यास बुक गर्नलाई हामीले जर्नल भौचर हामीलाई आयो भने हामीलाई गर्न धेरै गाह्रो हुँदैन है, एकदम सजिलो हुन्छ। अब फर्स्टमा हेरौँ यहाँ के दिएको छ। Prepare bank cash book from the following transaction of district administration office रसुवाको रहेछ। Issued payment order of ₹10,000 for house rent भनेपछि यो जेनरल जर्नल भौचर भयो है एडभान्स। अनि यसको गर्दा हामीले यसको जर्नल भौचर के हुन्छ? Debit B house rent, credit DTCO TS, advance for office furniture purchase provided to खरिदारलाई mister रामलाई त फर्निचर किनेर एडभान्स दिएको भनेपछि यसको जर्नल भौचर के हुन्छ? डेबिट खरिदार Mister Rai advance for purchase furniture. र ग नम्बरमा the advance of खरिदार Mister Rai has been clear. ल हेर, मिस्टर राईलाई 50,000 एडभान्स दिएको के त फर्निचर किन्नको लागि, अनि त्यो फर्निचर चाहिँ 45,000मै आयो भनेपछि एडभान्सभन्दा खर्च कम भयो कि भएन? भनेपछि 5,000 त फिर्ता आयो। भनेपछि यसमा हामीले जर्नल भौचर के हुन्छ? Debit BE furniture 45,000, debit DTC TSA 5,000, credit के भन्छ खरिदार मिस्टर राइस एडभान्स क्लियर 50,000 गर्नुभयो। र घमा salary payment order for the month of was issued after deducting PF as per government and tax 2,000 total salary 2,20,000 दिएको छ। अब यसको जर्नल भौचर के हुन्छ? डेबिट बी स्यालेरी 2,20,000 र credit PF 40,000, credit tax 2,000, credit DTC TSA र पेमेन्ट रिलिज दिएको छ। अब यसलाई कसरी पोस्टिङ गर्ने त हेर्नुहोस् है त यहाँनिर। ल, फर्स्टमा के छ त? 9 महिना 1 गते 1 महिना के 1 गते सरी जर्नल भौचर नम्बर हो, यो त भर्न आइहाल्छ होइन। Issued payment order for house rent भनेपछि यसको जर्नल भौचर के हुन्छ त? यसको जर्नल भौचर के हुन्छ? Debit BE house rent credit DTCO TSA भयो। कति छ त? 10,000 10,000 भयो। ल हेर्नु, अब यसको जर्नल भौचर यस्तो भयो भनेपछि अब हामीले यसलाई पोस्टिङ गर्दा के गर्नु त? फर्स्टमा डेबिटमा के छ? बिई, बिई भनेको त बजेट एक्सपेन्डिचर, बजेट एक्सपेन्डिचर भनेर कहाँ छ हाम्रो? यहाँ दिएको छ। अनि यहाँ लगेर कहाँ त अमाउन्टमा 10,000 लेख्नु पऱ्यो। अनि त्यसकै कोड नम्बर यहाँ लेख्यो कि। अनि क्रेडिटमा जानु पऱ्यो, क्रेडिटमा त डिटिसिओ टिएसए, डिटिसिओ टिएसए भनेको ब्याङ्क जस्तै भयो कि। भनेपछि क्रेडिट छ, डिटिसिओ टिएसए क्रेडिटमा छ भने ब्याङ्कको क्रेडिटमा, अनि ब्यालेन्स त हाम्रो छैन, अनि त्यति नै बराबर हामी ब्यालेन्समा त नेगेटिभ ब्यालेन्स भनेपछि यो ट्रान्जेक्सनलाई कहाँ गऱ्यो त? ब्याङ्क ब्यालेन्समा र बिईमा इफेक्ट पाऱ्यो, बाँकी समयमा केही पनि पारेन, त्यही भएर ड्यास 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 गरिदिएको छ है त। त्यसपछि advance for furniture purchase to खरिदार मिस्टर राईलाई होइन, मिस्टर राईलाई फर्निचर किन्नलाई एडभान्स पे गरेको छ भनेपछि यसको जर्नल भौचर के हुन्छ? डेबिट खरिदार Mister Rai advance for purchase furniture credit DTCO TSA कति गर्नु पऱ्यो त? 50,000 डेबिटमा 50,000 क्रेडिटमा।
अब यसको जर्नल भाउचर हाम्रो यस्तो भयो भनेपछि अब हेर्नु त यो एडभान्स भनेपछि यो एडभान्स गिभन केसमा गयो कि गएन? हो भनेपछि डेबिटमा हाम्रो एडभान्स फर एडभान्स गिभन गयो भनेपछि अब हाम्रो एडभान्स कहाँ छ? यहाँ छ। भनेपछि यो केस त हाम्रो एडभान्स गिभन केस यहाँ छ कि छैन? हो, कोलम हो, यसलाई सिधा लगेर फर्स्टमा एडभान्स गिभन गरेको। अनि त्यो भनेको हाम्रो एक्सपेन्सेस नै हो, त्यही भएर हामीले यसलाई बजेट एक्सपेन्सेसमा देखायो, ठिक छ। हो भनेपछि अब क्रेडिटमा डिटिसिओ टिएसए छ कि हो? क्रेडिटमा डिटिसिओ टिएसए छ भने यो भने त ब्याङ्क भयो, यो क्रेडिटमा छ भने कहाँ गर्नु त? ब्याङ्कको पनि क्रेडिट माइनस 10,000 र माइनस 50,000 गरेपछि माइनस 60 भयो, ठिक छ। हो भनेपछि यसको बजेट नम्बर यो लेखेँ यहाँनिर, बाँकी सबैमा ड्यास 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 गरेँ है त। त्यसपछि फेरि अर्को 3 नम्बर क्वेसन, खरिदार Mister Rice advance clear after purchasing of rupees 45,000 furniture भनेपछि यसको जर्नल बजेट के हुन्छ? डेबिट बिई फर्निचर कति भयो त? 45 र डेबिट डिटिसिओ टिएसए 5,000 क्रेडिट खरिदार मिस्टर राइस एडभान्स क्लियर कति गर्नुभयो त? 50,000। अब यसको जर्नल भाउचर यस्तो भयो भने चाहिँ अब हामीले यसलाई पोस्टिङ कसरी गर्नु त? डेबिट बिई फर्निचर छ कि छैन? बिई फर्निचर, बिई भनेको बजेट एक्सपेन्स छ, यसलाई सिधा लगेर यहाँ राख्यो 45,000, कुन चाहिँ यो 45 राख्यो, ठिक छ। अनि त्यसपछि अब डेबिटमा डिटिसिओ छ, डिटिसिओ भनेको त हाम्रो ब्याङ्क भयो, यसलाई सिधा लगेर ब्याङ्कमा राख्यो। अब माइनस 60मा प्लस 5,000 गरेपछि यहाँ कति 55,000 माइनसमा आयो र क्रेडिट खरिदार मिस्टर एडभान्स क्लियर भनेपछि क्रेडिटमा के त एडभान्स क्लियर गऱ्यो भनेपछि अब यो एडभान्स क्लियरमा हाम्रो कहाँ जानु पर्यो त? यहाँ जानु पऱ्यो कि। एडभान्स क्लियर कति भयो त? 50,000 भयो। अनि यो 50,000 लगेर हाम्रो बिईमा गएर फेरि माइनस गर्नु पऱ्यो, ब्राकेटमा लगाइदिने, ठिक छ। ल अब त्यसपछि अब अर्को कुरा, अब अर्को ट्रान्जेक्सन हो त स्यालेरी पेडको हेरौँ है त्यहाँनिर। अब स्यालेरी पेडको के हुन्छ हाम्रो? डेबिट बिई स्यालेरी कति छ? 2,20,000 है, क्रेडिट पिएफ 40,000 र क्रेडिट ट्याक्स कति दिएको छ? 2,000 होइन, 2,000 दिएको छ र क्रेडिट डिटिसिओ टिएसए यसको भ्यालु कति छ त? 1,70,000। अब डेबिटमा बिई आयो कि होइन? हो, डेबिटमा बिई आएको छ भने यसलाई लगेर कहाँ राख्नु पऱ्यो त? हाम्रो बजेट एक्समा 2,20,000 भयो यहाँनिर, ठिक छ। अनि त्यसपछि क्रेडिटमा चाहिँ पिएफ छ, पिएफ र ट्याक्स भनेर त हाम्रो मिसलेनियससँग रिलेटेड, क्रेडिटमा दिएको छ भने मिसलेनियसको कहाँ गर्नु पर्यो त? क्रेडिटमा 40 2 42 भयो यहाँनिर। अनि त्यसपछि क्रेडिट डिटिसिओ टिएसए छ छैन? हो, डिटिसिओ टिएसए क्रेडिटमा दिएको छ भने चाहिँ यो त हाम्रो ब्याङ्क भयो, यसलाई लगेर कहाँ राख्नु? क्रेडिटमा राख्यो। कति छ? 71 78। अनि माइनस 55 माइनस 170,000 गर्दा 2,33,000 आयो। अब त्यसपछि लास्टमा यसो के त रिसिभ पेमेन्ट रिलिज गरेको छ कि। अब रिसिभ पेमेन्ट रिलिज भनेको जति ब्याङ्क ब्यालेन्सको टोटल आएको छ नि लास्टको ब्यालेन्स हो त्यति नैको गर्छ कि भनेपछि त्यसको जर्नल भाउचर के हो त? Debit DTCO TSA credit budget release कति भयो त यो? 2,33,000 भयो, 2,33,000 भयो। भनेपछि अब डेबिट भनेपछि डेबिट त हाम्रो ब्याङ्क ब्यालेन्स भयो, ब्याङ्क ब्यालेन्सको डेबिटमा अब अनि माइनस 2,33,000 प्लस अनि यहाँ जिरो भयो। अनि क्रेडिट बजेट रिलिज भनेपछि सिधा लगेर कहाँ राख्यो त? यहाँ राख्यो। अब हामीले के त यसको टोटल यो भयो, यसको टोटल यो भयो, यसको यो जिरो भयो, यसको टोटल यो भयो, यसो 10,000 50,000 45,000 माइनस 50 गर्ने फेरि यो जोड्ने यहाँ लेख्ने, यो 50 भयो, यो 50 भयो, अनि यो सबै यहाँ राखेर सक्यो। यसरी है, यसलाई म यसरी राखिदिन्छु ल, तपाईँहरूलाई एकैचोटि हेर्न सजिलो। ल यसरी मैले तपाईँहरूको लागि यो क्वेसन मोडल सेट एउटाको गरेँ। अब अर्कोमा चाहिँ मैले तपाईँलाई सेट 2 पेज नम्बर 275 सरी 675मा दिएको सेटको फेरि गरेर लिएर आउँछु भन्दै आज चाहिँ अहिले चाहिँ यो भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यस्तै गरेर अस्मितासँग पछि मैले रिड मोर पनि लिएर आउँछु, निमाको नै लिएर आउँछु है त। तपाईँलाई सबैभन्दा बढीभन्दा बढी फाइदा होस् है त भन्दै बिदा माग्छु। धन्यवाद, thank you.